काठमाडौँमा रुम पाउन कति गाह्रो, दलालले ठगिदिन्छ, अन्त सहरमा पनि त्यस्तै हो। यो समस्या 2/3 र बहुमतमै पुगेको रासपालाई, रासपाका रवि बालेन र कानुन बनाउने माननीयज्यूहरूसँग होइन, त्यहाँसम्म पुगेर उहाँहरूले यो समस्याको समाधान गर्नु पर्यो। कसरी गर्न सकिन्छ म चाहिँ यो आइडिया शुद्ध भन्छु है। एकचोटि कलङ्कीमा रुम खोज्ने अफिस भन्ने एउटा खोलिएको थियो, त्यो अफिसका साथीले नि यो भिडियो हेर्नुहुन्छ होला। मैले उहाँ भठामा पुगेको थिएँ। हामीसँग यस्तो धेरै राम्रो आइडिया थियो, बालेनलाई भेट्न प्रयास गरेको सक्दै सकिएन सर, तपाईँबाट प्रयास गर्नुहुन्छ कि भन्नुभयो। मैले नि एक चरण प्रयास गरेँ अनि उहाँहरूले नि पछाडि चाहिँ त्यो अफिसै चाहिँ बन्द गरेर हिँडिसक्नु भएछ होइन। उहाँहरूको आइडिया अलिकति सेयर गर्छु। काठमाडौँमा सरकारी नै उ गर्ने, तपाईँको सरकारी एउटा वेबसाइट बनाइदिने, त्यसै रूपमा भाडा दिन नपाउने, दिन नपाइसकेपछि त्यहीँ जाने, अप्लाई गर्ने, अप्लाई गरेपछि आफू के गर्ने हो, कहाँ बस्ने हो, अहिले कहाँ बसिरहेको, कतिजना बस्ने हो भन्ने, घरबेटीले त्यो डन भए ओके गर्ने, डन नभए ओके नगर्ने, तर घरबेटीले पनि डन गर्न पाउने नपाउने शर्तहरू हेर्ने होइन। जस्तै अब घरबेटीले एकजना मात्रै एउटा फ्ल्याटमा दुईजना मात्रै बस्ने मान्छे खोज्नु त्यहाँ त गाह्रो हुन्छ नि त। हो, त्यस्तो खालको चाहिँ ऊ हुन्छ। हेर्नु त काठमाडौँ लगायत सहरमा चाहिँ भाडामा कोठा भाडा तिर्छु भन्दा नि पाइँदैन। फेरि मलाई चाहिँ यो सरकारले चाहिँ अब बन्ने सरकारले भाडा घटाइनुपर्छ भन्ने हो भने यसो हेर्ने, अलिक बढी नै ल्यायो भने त ज्या जति छ भने त तोकिदिने कि यो ठाउँमा यति भाडा भनेर, अथवा यो भाडामा केही नगर्ने, 1-2 हजार तलमाथि भएर केही हुँदैन। बस्दाखेरि चाहिँ धेरै खालका चिजहरू चाहिँ घरबेटीले कति ठाउँमा किचकिच गर्ने हुन्छ, कति ठाउँमा चाहिँ त्यो रुममा बस्ने मान्छे नै गतिलो हुँदैन होइन, त्यस्ता मान्छेलाई चाहिँ सस्पेन्ड गरिदिने होइन। त्यो घर पनि सस्पेन्ड, जस्तै घरबेटी अलिक किचकिच खाने उसलाई सस्पेन्डमा राखिदिने, अथवा रुममा बस्ने मान्छे सस्पेन्ड, त्यस्तो किचकिच खाने उसलाई सस्पेन्डमा राखिदिने भनेको त्यो मान्छेले पनि त्यस्तो नगरोस् होइन, रुममा बस्नेले नि त्यो घरबेटीले पनि त्यस्तो नगर्नु भनेको दुई चिज नै हुनु पऱ्यो। काठमाडौँबाट आएर मान्छे यहाँ नबसेर नि सुख छैन होइन, यहाँ मान्छे बस्दिनन् भने यहाँको घरबेटीलाई त्यो पनि सुख छैन के। त्यो कारणले चाहिँ यो समस्याको समाधान गर्नुपर्छ। यो भिडियो चाहिँ हाम्रो राजसभाबाट उठेर जित्नुभएको, हार्नुभएको, कतै कतै ठाउँ त हार्नु नै भयो, को साथीहरूसँग पुग्छ तपाईँहरूले पठाइनु होला। तपाईँको सभापति, उपसभापति होइन, वरिष्ठ नेता सबैलाई यो भिडियो पुगोस् कि सबैसम्म। यो चाहिँ एकदमै जेन्युन समस्या। अहिलेसम्म यो समस्या कसैले समाधान गर्छु भनेर मैले सुने छैन होइन, उसमा छैन होइन। त्यो चिज चाहिँ पुगोस्। यो चाहिँ धेरै मान्छेको रासपालाई अहिलेसम्म यसरी कसैले नि भोट हालेको थिएन र यो रुमको लागि त होइन, अरू अरू चिजको लागि हो। यो पनि जनताको साना साना कुरा समस्या समाधान गर्दाखेरि चाहिँ धेरै ठुलो चाहिँ ऊ हुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? मेरो भिडियो ठिक लाग्यो भने तपाईँहरूले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् होइन, फलो गर्नुहोस्। तपाईँहरूलाई यो मेरो भिडियो गतिलो लागेन भने तपाईँले बनाएको भिडियो, तैँले बनाएको भिडियो यो यो कारणले ठिक लागेन भन्नुहोस्, म अर्कोचोटि सुधार्छु। म पनि मान्छे हो, मबाट नबिग्रेला भन्न सकिँदैन होइन। अनि तपाईँहरूलाई अनि यो चाहिँ व्यापक सेयर गरिदिनु। यो भिडियोले चाहिँ यस्तो क्रिएट गरोस् कि यो चिज चाहिँ आवश्यक रहेछ भनेर भन्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादीले काम नगर्दा नगर्दै जनतालाई चाहिँ ढाँट्दा ढाँट्दै चाहिँ रासपा आएको हो नि त होइन। भनेको कुनै चिज चाहिँ दबाबले पनि सिर्जना गर्न सकिन्छ कि के हो भन्नुहोस् त। अझ एउटा कुरो छुटेछ कि यो चाहिँ अहिले कोठा खोज्ने एजेन्टहरूले 5000को घर भाडा तपाईँको 6000 बनाइदिन्छु, 7000 बनाइदिन्छु भने 10,000को 12,000 13,000 बनाइदिन्छु भने न उसले लगानी गरे हुन्छ, न उसको घर हो, न उसले मासिक भाडा तिर्ने हो। त्यो त घरधनीलाई नि समस्या, घरधनीलाई त 2000 1000 बढी आयो भन्दाखेरि जस्तो पायो त्यस्तै मान्छे आएर बस्दा उसलाई नि समस्या। अनि जस्तै 6000मा बसिरहेको मान्छेले त्यो रुम छोडेर जाँदाखेरि त्यहाँ 8000 पुगेको त त्यहाँ बस्नेलाई नि समस्या। यी बिचौलिया बिचका दलाली चाहिँ सबै ठाउँको अन्त्य गर्नुपर्छ। यो दलालीलाई नि अन्त्य हुने तरिकाले चाहिँ चल्नुपर्छ। ल है त, मैले अलिकति थप्नुपर्ने भएर थप।